गुन्दुङ पेटमा।
अरूलाई नदेऊ, भाग पुग्दैन, तिमी एक्लै खाऊ। त्यसो गरे पनि कसो होला? ल
ए ल मलाई यो मासु सासु खान छोडिसकेँ मैले। उता
छोड्नुपर्छ, म पनि छोडिदिन्छु। यो दाँत हुन्जेलसम्म खान्छु है, यो दाँत झरेपछि म पनि माछा मासु सबै खानु छोडिदिन्छु। हेर्नुहोस् भाउजू, हिजो एक ठाउँमा भोज खान गएको क्या, सपरिवार गएको थियो भाइ, भाङ हालेर खान्थेछ। हामी त दिउँसोदेखि नै भुसकुट लाएर सुतेछौँ, घुर घुर लाएर। अहिलेसम्म पनि मनले निन्द्रै लाएर त यी धेरै पिर नर्न।
अब तिमीले कहाँ लहर राख्छौ हामीलाई भन त?
म त तँलाई मनमा राखिहाल्छु नि, त त मेरो मनमा अटाइहाल्छस् नि, सधैँ मनमा बसिरहनु नि। त्यसो गरेर पनि कसो होला?
राख्यौ खुबै मनमा। पहिला पो पातले थिएँ र तिम्रो मनमा अट्थेँ, अब त मोटी भइसक्यो, अटी पो राख्छौ।
तँ त हात्ती जत्रो भए पनि मेरो मनमा अट्छस् क्या।
सङ्गीतमा त्यसरी मन परी नगरौँ क्या, सरस्वती माता रिसाउनुहुन्छ। के बजाएको यो?
हार्मोनियम बजाएको गुरुजी, हार्मोनियमै बजाएको, दूरबिन बजाएको छैन मैले, हार्मोनियमै बजाएको।
यो कुन राग नि, कुन राग? कुन राग यो?
यो हाँडी घोप्टे राग यो।
हेर्नुहोस् बुवा, हामी त काग रे ल, हामी त कागको सन्तान रे।
कहाँ तपाईँहरू सबैलाई काग भन्नु मैले? के?
अनि मलाई काग भन्नु मेरो बाउ काग हुँदैन? कागको छोरो काग, बाघको छोरो बाघ हुन्छ।
चिजबल चाहिँ खोइ नि?
चिजबल त छैन, ललिपप छ।
चिजबल भने होइन अघि?
यो पनि मिठो हुन्छ।
कसै अङ्कल बच्चालाई छोड्ने हो भनेदेखि त म पनि त बच्चै हो नि, बालक। 60 वर्ष पुगेको, दारी सबै फुलेको बालक।
तपाईँको बुहारीको नाम के?
मेरो बुहारीको नाम हरिबहादुरको बुहारी।
Hello Haribahadur.
को?
I am Jesus Christ.
Prabhu.
Do you have any problem?
Haribahadur no English. Let is have mine Haribahadur. थोडा थोडा हिन्दी आता है। अनि सानोमा बाबाले पढ्न हरिबहादुर पढ भन्थे, गुच्चा खेलेर बिताइयो।
काका कार्ड।
के को सरादियो कार्ड? कस्तो होटलमा लिएर आएर थुपारेर राख्थे। ए होटलको नाम चाहिँ उज्यालो होटलले, भित्ता हेरे पनि पहेँलो छ। यो होटलको नाम त जन्डिस होटल भनेर राखेको हुन्छ।
होइन भने आफै घर छोडेर गए हुन्छ। म त अब ससुरा ससुरा पनि भन्दिनँ।
ए त्यसो भए के भन्छौ त मलाई? देवर भन्छौ कि भाइ भन्छौ? तर म छुट्छु, म त भयङ्कर पावर भएको मान्छे हो नि म त। ए विद्युत प्राधिकरण भन्दा मसँग धेरै पावर छ।
तेरो घर छ?
घर छ नि।
बेच।
के किन बेच्ने घर?
तँलाई घर के काम? त 12 महिना यहीँ बस्ने हो।
Good morning, good morning, good morning.
Good morning, sir.
Student, तिमीहरूलाई गुड मर्निङलाई इङ्ग्लिसबाट के भन्छ थाहा छ? गुड मर्निङलाई इङ्ग्लिसबाट पनि गुड मर्निङै भन्छ।
अहिले एनपिएल चलिरहेको छ, योबाट तपाईहरुले लाइभ गेम हेर्न सक्नुहुनेछ र साथै मेरो स्क्रिनमा दिएको नाम युज गर्नुभयो भने टन्नै बोनस पनि प्राप्त गर्न सक्नुहुनेछ। थप इन्फर्मेसन मेरो कमेन्ट सेक्सनमा पिन गरिएको छ, do check it out guys.
त घर दिन्छु।
ए अलैँची, ए अलैँची, ए गएछ। जति जति फगायो उति बाउन्डेर हिँड्छ। त माइती गएर बसेस् भनेदेखि म पनि मेरो ससुरालीमा गएर बसिदिन्छु। साले भन्छ, हो हेर्दाखेरि यस्तो फुचे मेरै सालो जस्तो।
कुखुराको मासु र भात खाएको चाहिँ घट्टीमा पनि 300 रुपियाँ दिनुहोस्, त्यहाँभन्दा बढी मेरो मुख हेरेर जति दिनु मन लाग्छ दिनुहोस्।
तपाईँ अनुहार हेर्दा एक पैसै तिर्नु मन लाग्दैन।
खत्तम।
यस्तो जफा अनुहार हुनेले पनि आफ्नो अनुहारको कस्तो धाक लाउनु पर्यो।
हेर हरिबहादुर, तँलाई चाहिँ एकचोटिलाई चाहिँ मैले छोडिदिन्छु, फेरि पनि यस्तो काम गरिस् भने चाहिँ तेरो फेरि चार पाटे मुडेर गाउँबाटै निकालिदिन्छु नि तँलाई फेरि मैले।
यसलाई त्यतिखेर सुँगुरको पाठा पनि झुन्डाएर पठाइदिनुपर्छ।
मलाई चार पाटे मुडेर सुँगुरको पाठो झुन्डाइदियो भनेदेखि त म त हजामका गएर सबै चार पाटे मुडेको कपाल मिलाउँछु, अनि सुँगुरको पाठो त मजाले तेल हालेर भुटेर खाइदिन्छु म त।
कहाँ गइरहेको तिमी? मलाई धेरै झोक नचलाऊ है फेरि, मेरो रिसमा पर्लाउनु फेरि।
ओहो, तैँले मलाई सक्छिस्? हेर, मैले राजमार्गमा 200-300वटा बस, 200-300वटा ट्रक अनि हजारौँ मान्छेले चाहिँ रोक्नु सक्ने मान्छे म।
तपाईँहरू जानुहोस्, आफ्नो व्यवस्था आफै गर्नुहोस्।
सधैँ त तपाईँले हरिबहादुर बस्दैन बाबु भनेर भन्नुभयो भने पनि म यो घरमा बस्दिनँ। यो चुनावसम्म त हो नि, न त्यसपछि काठमाडौँतिर मन्त्री निवासतिर गएर बस्छु कि के थाहा।
मेरो खराब बानी छ, मेरो खराब
छ। कस्तो खाने बनाएको यो त गाई भैँसीले खानेकुरो जस्तो छ।
मैले पकाएको हो त, उहाँ लाउरी नानीले पकाउनु भएको।
जसले पकायो नि के मतलब, मिठो टक्क परेको बनाउनु पर्छ। लाउरेले पकाओस् कि चाउरेले पकाओस्, लाउरेले पकाओस् कि चाउरेले पकाओस्।
यो त पक्का हिँड्छ, यसलाई चाहिँ तल ल्याउनु पर्छ यसलाई।
अब खोइ त अब झ्याल ढोका खुलेको छैन, खुले भए त आफै जानुहुन्थ्यो, कसरी जाने हो?
झ्याल चढेर भए पनि यसलाई त म तल नल्याइकन छोड्दै छोड्दिनँ हौ अहिले।
स्याल चढेर जाने?
स्याल चढेर जाने
होइन हौ, झ्याल चढेर।
एउटा राष्ट्रिय गीत सिकाइदिन्छ यो।
कुन चाहिँ? कुन चाहिँ?
म सिकाइदिन्छु पहिले। देशले रगत मागे मलाई बलि चढाउनु, रुदिन मेरी आमा ओ नेपाली छोरी। ल ल ल गाउनुहोस्, ल गाउनुहोस्।
देशले रगत मागे कुखुरा बलि चढाउनु, रुदिनन् मेरी आमा ओ गणेश प्रसादकी छोरी। यहाँबाट त मलाई अरबमा पानी जहाजभित्र अफिसियल काम गर्ने भनेर लिएर गएको थिएँ मलाई है। त्यहाँ गएपछि त मलाई त तँलाई पानी जहाजमा काम गरेको कति वर्षको अनुभव छ भनेर भन्यो। अनि मैले त अब हाम्रो देशमा त पानी जहाजै छैन, हवाईजहाज जम्मा दुईवटा छ, अब पानी जहाज छैन, पानी घटाउँदैन दुई तीनपल्ट मकै पिन्न गएको थिएँ भनेर भने।
थोत्रो रेडियोको स्विच बिग्रिएको जस्तो ठटाउनु न एकचोटि, ठटाउनु बन्द भइहाल्छ नि आफै।
ठटाएर बन्द गर्ने थोत्रो रेडियोलाई। ल गा गा सानो स्वरले गा।
मेरो खराब बानी छ, मेरो खराब।
हरिबहादुर, यो हर्षको आँसु मात्र हो जस्तो लाग्दैन नि।
हो हो, हर्षकै आँसु हो। नभए चाहिँ यसो गरौँ, त्यो मदन बहादुरको अलिकति यति आँसु झिकेर काठमाडौँको अस्पतालमा लगेर यो हर्षको आँसु हो कि दुःखको आँसु हो भनेर जचाउँ। सामान छ नि, यो सामान यसो कानमा लगाएपछि है, यसो गरेर लगाएपछि कान नसुन्ने मान्छेले सबै छर्लङ्ग कुरा सुन्छ। ल तिमी पनि यो अबदेखि कानमा लगाउने गर है, त्यसो गरेर कसो होला। ल ल, यो सामान फ्यालेको तिमीले यो सामान फ्याल्छौ भनेर मलाई पहिले नै थाहा भएको हुनाले मैले सामान किन्दाखेरि नै बिग्रेको सामान किनेर ल्याइदिएको।
हो,
नमस्ते गर। ए नमस्ते गरेन, उसको हात दुख्छ अरे क्या, यति हात माथि लग्यो कि यहाँ दुख्छ अरे, यो बच्चा बेलामा चोटामा लड्यो कि रे। हो भनिदिउँ। ए ए सुन्नुहोस् है सबैजनाले, मलाई यो ससुराबाले अघिदेखि रक्सी खान्छौ रक्सी खान्छौ भनेर भन्नु चाहिँ मलाई बिगार्ने मान्छे नै यही हो, ज्वाइँ बिगार्ने ससुरो।
कहाँ मैले भने
अघिदेखि मलाई यसो गरे होइन तपाईँले?
त्यो त मेरो घाँटी दुखेर पो त्यसो गरे।
घाँटी दुख्यो होइन, यो रक्सी खानु मन लाग्यो, यो घाँटीभित्र निल्ने हुन्छ नि यो रुद्र घन्टी दुख्यो।
पैसा कमाउनुहोस् क्या ज्वाइँ साहब, पैसा कमाउनुहोस्। छ्या, तपाईँ त साह्रै कङ्गाल हुनुभयो भने। मलाई त ज्वाइँ साहब भन्दा पनि लाज लागिसक्यो।
पैसा कमाउँछु भने हो, पैसा कमाउने सक्दैन मान्छेले। कस्तो मजाले पैसा कमाउँछ भन्दैन क्या, खुसु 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 एक्लै कमाउँछ, हामीले सिकाउँदै सिकाउँदैन। कस्तो कस्तो मान्छेले मित लाऊ भन्दाखेरि मैले त अहिले भइहाल्यो मदन बहादुरसँग लगाइदिन्छु भनेर आएको, अहिले बुवाको एक लात कसेर हान्दिनँ। अनि
के रे मेरो मिर्चीलाई एक लात कसेर हिर्काउनु रे?
अहिले भुवाको एक लात कसेर हान्दिनँ भने।
यो घर हामीले छोडेर गएको बेलामा यो घरमा भाँडा थियो, कुँडा थियो, थियो कि थिएन?
थियो,
ओढ्ने थियो, ओछ्याउने थियो, थियो कि थिएन?
थियो,
भैँसी थियो, गाई थियो, थियो कि थिएन?
थियो भने।
अनि कुखुरा थियो, कुखुरी थियो, थियो कि थिएन?
चल्लाहरू पनि थियो।
त्यो सामान ल्यायो नि त।
कुन सामान?
खत्तम, बाई बाई। जुन सामान ल्यायो भने पनि कुन सामान कुन भनेर भन्छ, झापडका झापड दियो क्या हो तिमीलाई? के हो यस्तो?
हेर मदन बहादुर, झापड दिने कुरा नगर, बरु तारेको पापड दियो भने खाइदिन्छु, मलाई चाहिँ मिठो लाग्छ एकदम। जिसका तपाईँ चाहिँ ठ्याक्कै फर्सी जस्तो पो देखिन्छ त।
मेरो श्रीमतीले मलाई कति राम्रो फिल्मको हिरो भन्छ, फर्सी
ए होइन होइन, तपाईँ फर्सी जस्तो होइन है, फर्सी तपाईँ जस्तो छ भने।
होइन, अनि यो सारा विद्यार्थीलाई एकै ठाउँमा राखेर यसरी पढाउँदा ती केटाकेटीहरूको दिमाग भाउन्न भए भद्र गोल हुँदैन भने?
ए हुँदैन हुँदैन, झन् राम्रो हुन्छ, झन् राम्रो हुन्छ। एक क्लासको विद्यार्थीले त्यो चार क्लासले पढेको सुन्दा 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 एक क्लासको विद्यार्थीले चार क्लासको पाठ अहिले नै आइसकेको छ होइन? अनि दुई क्लासको बच्चाले तिन क्लासको विद्यार्थीले पढेको सुन्दा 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 दुई क्लासको विद्यार्थीले तिन क्लासको पाठ अहिले नै आइसकेको छ, हेर्नु होइन? अनि एक क्लास र दुई क्लासको बच्चाले पढेको सुन्दा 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 अनि तिन क्लास र चार क्लासले पहिले आफूले पढेको छ नि बिर्सिन पाउँदैन, फेरि छर्लङ्ग आउँछ सुन्दा सुन्दा सुन्दा।
माने बा माने, कस्तो आइडिया, कस्तो आइडिया! यो आइडिया पक्कै तपाईँको हुनुपर्छ। यो
मेरो मेरो आइडिया होइन होइन, यो अटोमेटिक आइडिया।
त्यसैले अब चिडियाखाना पनि आउँछु, अनि बाघ भालु पनि हेर्छु, अनि भालु हेरिसकेपछि अनि तिमीलाई आएर भेटौँला।
अब त्यो भालु हेर्नलाई किन चिडियाघर जानु पर्यो, आफ्नै घरको ऐना हेरे भइहाल्छ नि।
Gentlemen and ladies, I am going to sing one beautiful song, okay? Music! आँखा छोपी नरो भने भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। आँखा छोपी नरो भने भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। म्युजिक म्युजिक।